नेकपा एमाले रामेछापको करिब 2.5 करोड रुपियाँभन्दा बढी लागतमा निर्माण गरिएको चार तले पार्टी कार्यालय भवनको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको छ। भवनमा अध्यक्ष, सचिव, सचिवालय, लेखा तथा निर्वाचन कमिटी, जनसङ्गठन, मन्थली नगरपालिका कमिटीको कार्यकक्ष, पुस्तकालय र 350 जनाभन्दा बढी अट्ने सभाहल रहेको पार्टीका उपाध्यक्ष एवं वित्त विभागका प्रमुख होतराज ढकालले जानकारी दिनुभयो। महासचिव पोखरेलले भवन जनताको आस्थाको केन्द्र बन्नुपर्ने बताउँदै जनता एमालेबाट टाढिनुको कारण खोज्नुपर्ने बताउनुभयो। उहाँले विगतका घटनाको समीक्षा गरेर व्यवस्थित कार्ययोजना बनाउने र कमजोर सुधार्दै एमाले अगाडि बढ्ने बताउनुभयो।
ठुलो कार्यालय भवन निर्माण गर्नुको अर्थ जनताको अगाध विश्वास आर्जन गर्ने क्षमता निर्माण गर्नु हो भन्ने बुझ्दछु।
कार्यक्रममा एमाले केन्द्रीय सदस्य एवं रामेछाप जिल्लाका इन्चार्ज माधव ढुङ्गेलले भवन सबै कार्यकर्ताको साझा योगदानको प्रतिफल भएको बताउँदै चुनाव हार्दैमा एमालेको अभियान नरोकिने बताउनुभयो। उहाँले पार्टी नेतृत्वबीच एकताको सन्देश आवश्यक रहेको बताउँदै अहिलेको सरकारप्रति जनमत घटेको तथा सुरक्षा निकायको भूमिकामा समेत प्रश्न उठेको औल्याउनुभयो। केन्द्रीय सदस्य गीता कार्कीले भवन नागरिकहरूको दुःख सुख साट्ने साझा केन्द्र बन्नुपर्ने बताउँदै लोकतान्त्रिक शक्तिको रक्षामा एमाले नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। बागमती प्रदेश अध्यक्ष कैलाश प्रसाद ढुङ्गेलले एमाले विकासमा उल्लेखनीय योगदान दिएको दावी गर्दै 35 वर्षमा केही भएन भन्नेहरूलाई बहसमा आउन चुनौती दिनुभयो। केन्द्रीय सल्लाहकार समिति सदस्य कमल प्रकाश सुनुवारले पार्टीलाई अझ सङ्गठित बनाउने दिशामा सबै लाग्नुपर्ने बताउनुभयो। उहाँले भवन निर्माणमा सहयोग गर्ने सम्पूर्णमा धन्यवाद दिनुभयो। भवन निर्माण समितिका संयोजक आनन्द कुमार श्रेष्ठले दीर्घकालीन योजना अनुसार भवन निर्माण गरिएको र पार्टीका कमजोरीको समीक्षा आवश्यक रहेको धारणा राख्नुभयो। जिल्ला अध्यक्ष पुरुषोत्तम कणेरीले सबैको सहयोगबाट भवन निर्माण सम्भव भएको बताउनुभयो। एमाले दोलखाका अध्यक्ष नरबहादुर श्रेष्ठले एमालेलाई कमजोर बनाउन देशी विदेशी शक्ति सक्रिय रहेको दावी गर्नुभयो। यस्तै गरी मदनाश्रित स्मृति भवनका अध्यक्ष एवं बागमती प्रदेश सल्लाहकार अध्यक्ष तुलप्रसाद कणेलले भवन निर्माणमा योगदान गर्ने सबैलाई स्मरण गर्नुभयो।